Hello everyone, good morning सबैजनालाई। Welcome back to my channel. आज चाहिँ हाम्रो क्याम्पिङको सेकेन्ड डे हो। अनि हामी चाहिँ बिहानै उठेर मुखसुख धोएर बसिरहेको छु। माया चाहिँ सावर लिन्छु भनेर सावर लिन जानुभएको। अनि हामी चाहिँ आज अर्कै ठाउँमा जान लागेको। अनि वेदर चाहिँ ठिकै छ, पानी चाहिँ परेको छैन, अलि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, बादल चाहिँ लागिरह। तर ठाउँ चाहिँ कस्तो दामी छ, त्यस्तो साह्रो चिसो पनि छैन। राम्रै भयो। र बेलुकाको सुताइ पनि राम्रै भयो। हामीले चाहिँ घरबाट हिटर लिएर आएको थियो। हिटर नल्याएको भए चाहिँ अलिक चिसो हुने रहेछ छोरीलाई। अनि हिटर ल्याएको थियो, अनि हिटरले चाहिँ धेरै उस गर्यो हामीलाई। आज बेलुका हिटर लगाएर सुत्दाखेरि चाहिँ ठिकै भयो, न त चिसो हुने रहेछ। अब चाहिँ छोरीलाई म चाहिँ खाजासाजा खुवाउँछु। अनि माया पनि सावर लिएर आउनुहुन्छ। अनि रेडी भएर हामी फेरि यसो यता मायाले एउटा ठाउँ लिएर जान्छु भन्नुभयो। मैले चाहिँ यता घुमेको छैन, यो ठाउँ चाहिँ घुमेको छैन। अनि यो ठाउँ लगे घुमेर अनि हामी चाहिँ अर्कै एगिस्तादियोतिर जानेवाला छु। हेरौँ त्यतातिर वेदर कस्तो छ। यता चाहिँ कहिले हल्का उज्यालो हल्का बादल लाग्ने भइरह। यहाँ चाहिँ त्यस्तो साह्रो चिसो त छैन, तर हल्का हल्का चिसो चाहिँ छ। यहाँको उस चाहिँ दामी रहेछ क्या, क्याम्पिङ स्पट चाहिँ हेर्नु कस्तो राम्रो। मेरो पछाडि हेर्नु, यो कस्तो राम्रो छ कि, यो चाहिँ घाम लाग्दा त कस्तो राम्रो हरियाली देख्छ कि, हेर्नु कस्तो राम्रो छ कि। म यो ठाउँ चाहिँ आएको थिएन पहिला, हामी चाहिँ अन्त अन्तै बसेको थियो, तर यो ठाउँ नि दामी रहेछ क्या। कति धेरै थियो, अहिले चाहिँ छैन। यो चाहिँ हाम्रो टेन्ट हो। यो चाहिँ हाम्रो टेन्ट हो। अनि यसले चाहिँ हावा छिक्छ भनेर राखेको। यहाँ च्यात्ते छ अस्ति नै। हाम्रो चाहिँ यस्तै छ, यहाँ छरपष्ट छ। मैले चाहिँ यहाँ छोरीको लागि खाना रेडी गर्दैछु, अन्डा बोइल गर्दैछु, खाना रेडी गर्दैछु। अब हामी चाहिँ खाएर अनि अर्कै ठाउँ जान्छु, होइन त सानो? कस्तो हावा लागेको अहिले त। मेरो छोरीको चाहिँ अब खाना खाएर सुत्ने टाइम हुन्छ। अब उसलाई चाहिँ खाना खुवाएर अनि उसलाई सुताएर अनि फेरि हामी खाजा खान्छौँ। अनि त्यसपछि हामी नेक्स्ट क्याम्पिङ स्पटमा जान्छु। बेबी, छोरी चाहिँ यहाँ खेल्न नपाएर तनावमा छ मेरो छोरी चाहिँ। ऊ त घरमा खुल्लामा खेल्छ नि त, अनि यहाँ चाहिँ अब खेल्न पाउँदैन। ऊ जतिखेर नि घाँस मात्रै समाउन गएको गएछ भुइँमा। ऊ जतिखेर नि घाँसतिर मात्रै। म चाहिँ यहाँ छोरीलाई सुताएर, छोरी चाहिँ यहाँ सुतिरहेछ। हामी चाहिँ अब खाजा खान लागेको। छोरीले चाहिँ खाइसक्यो। ए मेरो कफी। हामीले चाहिँ अहिले अलि हावा लाग्यो भएर यो पार्टको ढोका चाहिँ लगाएँ। अनि यहाँभित्र पकाइरहेको छु। छोरी यता सुत्दैछ। अनि हल्का घाम लागिरहेछ। धुनु पर्दैन, धुनु पर्दैन।
तिमी क्याम्पिङ गएपछि कहाँ फाइभ स्टार सर्भिस खोजेर
हामी चाहिँ अब यहाँ
कस्तो रहेछ है, मिठो छ नदिएको खाना।
म चाहिँ यहाँ
दामी वेदर
ओरेन्जको जाम लाउँदैछु।
मऱ्यो। म तिमीलाई ग्यास चेन्ज गर्न सिकाउँछु है। यो चाहिँ लक हो होइन?
कुन चाहिँ?
यसो गरी पाक् निस्किन्छ। यो हुन्छ कि यस्तो हुन्छ होइन? अनि हाल्दाखेरि चाहिँ सेम हो। यो माथि सानो यो हो।
यसको ग्यापमा आउनुपर्छ, तान्छ कि यसले।
ए।
यहाँ राख्यो अनि त्यो अगाडि गरिदियो भने तान्छ कि।
ए, यहाँ लक अनलक रहेछ नि त, होइन? हिजो मैले अगाडिको एल मात्रै पढेर लोर लोर चाहिँ बलेको भनेर मैले थिचिदिएको क्या।
थिचिदिएको?
माथि गरिदिएको, माथि गरिदिएको।
पावर चल्यो क्या अब।
कसको बेरको लगाउनु?
खाइ त होइन है भित्र है।
नसर्दा रहेछ।
अघि नै किन बुझ्नु
किन अघि नै बुद्धि नलागेको त? ल। यसरी यो च्याममाथि यसरी काँक्रा राख्ने। थोरै भएन? थोरै भएन काँक्रा?
म खान्न।
के खान्न? काँक्रा हालेर खाँदैन? हेल्थी कुरा त के पस्दैन नि मेरो बुढालाई।
खाइदिउँ।
खानुहोस्। मेरो बुढालाई चाहिँ हेल्थी कुरा भनेपछि पच्दैन। म चाहिँ यसरी खानु चाहिँ बच्चा पाउँदाखेरि हस्पिटल बस्दाखेरिमा यस्तो भोक लाग्थ्यो है।
खाजा खाना।
अनि जहिले पनि यसरी नै खान्थेँ क्या। त्यस्तो लिएर आइदिन्थेँ है, अनि नखाए नि के खाने, करै लाग्दै खान परेको थियो। त्यहाँबाट चाहिँ अनि मन पऱ्यो। अर्को अर्को बनाइदिउँ कि यो वान पिस मात्रै खाने? वान पिस मात्रै खाने कि अर्को पनि बनाइदिउँ?
खाँदै जाउँ।
अलिकति पानी आउनु पर्ने के? त्यहाँ पानी आउनु पर्ने क्या?
यता चाहिँ यस्तो छ। ल।
मायालाई चाहिँ अन्डा करी खान मन लाग्यो अरे कि, हामी चाहिँ अब भात खाएर बाहिर जान्छौँ होला। अहिले त्यो छोरी सुतिरहेको छ।
प्याजै ल्याएन पो रहेछ त।
भात खाने भनेर त सोचेको थिएन नि त। भात खाने भन्ने सोचेको थिएन, अनि केही सामान ल्याएन।
प्याज बिना त के खाने? कि त्यतिकै बनाएर खाने? मरमसला गोलेर मात्रै अरू भुटेर खाइदिनु त्यतिकै भनेर है।
हुन्छ। अनि हिजो भात नखाएर कस्तो भात खाम खाम लागेर। नेपाली हो, एक दिन एक छाक भात खाएन भने भातको तल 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 हुन्छ।
उस गर्नु पाए हुन्थ्यो।
के त?
सिटी माऱ्यो भने छोरी एउटा कि।
त्यतिकै उमालिनु हुन्छ। त्यतिकै उमालिनु हुन्छ।
त्यतिकै उमाल्दैन।
पहिला तरकारी बनाऊँ। भात कस्तो बनाउनु के गर्छ नि भात अनि। तरकारी त तताउनु मिल्छ, भात चाहिँ अलिक गाह्रो हुन्छ नि त, डढ्छ नि त ततायो भने। चिसो पानी ग्यालनमा तपाईँले ल्याएको छ कि छैन? चिसो पानी।
पर्दैन, तातोमा ठिक हुन्छ झन्।
तपाईँले बोइल एग खानुपर्छ भनेर करी खाम भनेको है।
होइन, यो अहिले खाइदियो नि गजब।
म तपाईँलाई आइस किन्नु भनेको किनेन, केराउ त बिग्रियो होला।
के बिग्रियो?
त्यो फ्रोजन केराउ।
चिसै थियो त। चिसोमा।
गाडीमा हिजो दिनभरि तातो हुँदैन।
गाडीमा त्यस्तो तातो थिएन हिजो। पहिला अन्डा उस गर्नुपर्ने है।
अन्डा छ, कति धेरै टमाटर निकालेको।
अन्डा त छवटा छ त, अनि ग्रेभी अलिक लतक्क हुन्छ नि।
यहाँ नजिक पसल छैन होला?
छ।
जानु न तपाईँ गएर आउनु।
पसल गएर आउने? के लिएर आउने?
प्याज अनि उहरू लिएर आउनु, धनियाँ, अन्डा लसुन।
अदुवा लसुनहरू।
म
जाने र अल्छी लागेर कि। मैले उस देखेको थिएँ उसबाट, उसहरू चाहिँ छ, तर यो ग्रोसरी स्टोर चाहिँ म
प्याज र अदुवा लसुनमा एउटा नभए त ठिकै हुन्थ्यो कि, अनि दुइटै छैन नि ठाउँमा।
होइन।
अन्डा फेरि गनाउँछ नि त।
ओके, हिजो है, ओहो भेडा अहिले करी बनाएर खानु भएको होइन है, त्यो भेडा ठिकै त्यसले गर्दा त नि।
यहाँ मान्छेलाई भोक लाग्यो के सम्झेन।
झन् हिजो त्यो मजाले खाना नखाएर कि सक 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 भएको थियो।
त्यो चिसोमा अनि त्यो चाउचाउ त्यो हावाले हिजो यस्तो गर्नु पर्थेन भनेको कस्तो होला। चाउचाउ उम्ले, त्यो भोकले भोकले उम्लेकै थिएन त्यो चाउचाउ, आधा पाकेको थियो आधा पाकेको थिएन, त्यस्तो चाउचाउ खाएर सुतेको थियो।
के अरे, म पसल गएर आउँछु है त, अनि उसको
गइहाल्नु भयो, गइहाल्नु भयो।
म कस्तो चप्पल मिस्टेक गरेछु कि मैले धेरै।
मेरो चप्पल लगाइजानु, मेरो चप्पल लगाइजानु।
मजा लाउनु मिल्दैन यसमा।
ठिक छैन, छोरी उठ्यो भने केही गर्नु पाउँदैन, गाह्रो हुन्छ। छोरी उठ्यो भने केही गर्नु पाउँदैन। माया कस्तो कटुमा मात्रै लगाइदिनु कि, कस्तो कटु मात्रै लगाएको कि चिसो लाग्ला।
के पो त नि, चिसो त्यस्तो चिसो छैन, माथि चाहिँ बरु मलाई अलि हुडी सुडी ज्याकेट स्याकेट चाहिन्छ, एउटा पनि देख्दैन।
हाम्रो टेन्टबाट चाहिँ यस्तो देखिन्छ। हाम्रो सिलौटा धेरै डढ्यो भयो।
अदुवा लसुन अलिक भयो, अदुवा लसुन अलिक बाँकी।
कस्तो डराएको त मिठो हुन्न त्यो डराएपछि त स्वादै जान्छ नि। म बनाऊँ।
यस माया सबै यसमै छ है।
ग्यास सानो गर्नु।
पानी हाल्दैन नि होइन,
पानी पुग्दैन क्या हो?
यसलाई धेरै चाहिएन।
खानालाई। हामी यहीँ बस्ने कि अन्त जाने माया?
हामी के गर्नु मन लाग्छ तिमीलाई?
वेदर यस्तो राम्रो हुँदै आउँदाखेरि त यहीँ बसौँ बसौँ लागिरह।
तर फेरि वेदर त एक स्तर चाहिँ सही छैन, आजभन्दा नि भोलि के।
अँ, जाऊँ होला है, जाऊँ होला है।
छोरी सुत्नुन्जेलसम्म भात सात खाएर सबै कुरा रेडी गरेर भ्याऊँ, त्यसपछि अनि प्याकस्याक गर्ने।
अँ
अनि यहाँ 11 मिनट रहेछ कि त्यो फ्योर्ड के भन्छ त्यसलाई,
अँ
त्यहाँ गएर यसो हेर्ने अनि जाने साथीहरू है।
ओके, म चाहिँ एकचोटि बाहिरको भ्यू खिचेर आउँछु है त। मेरो छोरी चाहिँ मस्त सुतिरहेछ, मस्त। म चाहिँ खै देखाउनु त तपाईँको तरकारी।
कहाँबाट
अन्डा करीको ग्रेभी रेडी भयो।
ग्रेभी
अन्डा चाहिँ यहाँ छ। अब मैले चाहिँ यहाँ अन्डा चाहिँ ग्रिल गर्ने रे, अनि त्यो के भन्छ अरे ग्रेभीमा हाल्ने रे। यहाँ म तपाईँलाई बाहिरको भ्यू देखाउँछु। चाहिँ हाम्रो टेन्ट हो। आज चाहिँ वेदर राम्रो भइरह, दामी छ वेदर चाहिँ। बाहिरको भ्यू चाहिँ यस्तो छ, ठ्याक्कै यो डाँडाको मुनि, त्यो डाँडाको ठ्याक्कै त्यो मुनि कुना कुना पनि सबै बस्न मिल्छ कि। हामी फर्स्टमा चाहिँ हिजो त्यहाँ माथितिर गएको थियो, अनि त्यहाँ चाहिँ यो प्लगहरू जोड्ने ठाउँ नरहेछ, अनि त्यही भएर हामी चाहिँ यहाँ आएर बसेको। हामीले चाहिँ हिजो धेरै हावा चलेर यो बार पनि लगाएको। अनि टोइलेटहरू उसहरू जानु चाहिँ फेरि उता जानुपर्छ क्या। हाम्रो चाहिँ यहाँबाट झन् हामी झन् टोइलेट यो बाथरुमहरूको नजिक बसौँ भनेको है, झन् टाढा आएर बसेछ भने। अन्डा पनि रेडी। कागती चाहिँ ल्याउनु भएको छ कि भएको छैन माया?
हालेको त्यो।
यस्तो चलन कसले ल्याएको छ त? चलन कसले ल्याएको त
अनि चाहिँदैन नि त फेरि मान्छेलाई त चलाउने कुरा त।
भन्ने स्टाइल कस्तो हो त्यो?
यो अन्डा करी तिम्रो खायो भने त्यो पल्टिन्छ नि मलाई थाहा छ तिमीलाई।
तपाईँले हरेक खानेकुरा बनाएकै पछि त्यस्तै भन्नुहुन्छ मलाई, तिमीले यो खायो भने पल्किन्छ नि फेरि तिमी भने गर्छन्।
त्यो समुद्रको छेउछेउ माछाहरू आउँछ नि होइन, अनि हेर त कति खतरा देखेछ है। सानो खाए ल, खाए ल मेरो छोरी।
खाए ल।
यो त तिमीले दाँतले खोल्छ सानो यार, ल्याउँदा ल्याएर कसरी निस्किन्छ त अब? छि सानो।
हजुर। ओ my God, बिचरा आँसु आउन लाग्यो।
गोलभेडा त चौटी निकालेछ नि यहाँ
खाइदिन्छ नि गोलभेडा,
हेर।
मन पर्छ पनि उसलाई गोलभेडा, दिनु पर्दैन भने। खाँदैछ हग्दैछ के हो पारा?
खै सानो दिनुहोस्, मम्मी दिनुहोस्, मम्मी दिनुहोस्, मम्मी दिनुहोस्। टोकी टोकी टोकी।
फेरि अर्कै बोक्रा टोकेँ, खै बोक्रा फालेको पनि टोक्यो भए त उ आउँथ्यो।
खै त्यो नै दिनुहोस्, ड्याडी दिनुहोस्। त्यो अर्को खायो फेरि हो। ड्याडी दिनुहोस् यता, ड्याडी दिनुहोस् सानो।
ड्याडी दिनुहोस् यता। ल्याऊ, दिनुहोस्।
ड्याडी दिनुहोस् बेबी, ड्याडीलाई दिनुहोस्।
दिनुहोस्।
ड्याडीलाई दिनुहोस्। ल्याऊ ल्याऊ।
ऊ बिहा माया त।
हँ?
ऊ बिहा के?
ऊ त सधैँ हो नि।
समाउँदै केही नसमाउँदै उभिरह।
ए हो।
तिमी उभिरह। मिठो हाम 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 कपालको। ड्याडी हाम, ड्याडी हाम, ड्याडी आ आ आ। Thank you. कति बज्यो? 1 बज्यो होइन अब। यहीँ राखिदिएँ मैले। यो त हुन्न छान्नु। केही हुन्न, चियापत्ती मिक्स भने चाहिँ आउँछ। दिनुहोस् ड्याडी, दिनुहोस्। सिद्धो हेर। यो पनि उचालेको थिएँ म, सक्दिनँ होला भनेर छोडिदिएको त झन्। दिनुहोस् त ड्याडी, दिनुहोस्। Thank you. पिसहरू हेर।
हामी बसेको क्याम्प साइडबाट चाहिँ यस्तो राम्रो भ्यू छ कि यहाँ चाहिँ हेर्न यस्तो दामी देखिन्छ। अझै उता झर्ना रहेछ होइन, त्यहाँ पानी झरिरहेको भए चाहिँ दामी देख्ने। यस्तो दामी भएको अहिले त वेदर पनि। अनि यो चाहिँ बाथरुमहरू सब रहेछ। अनि यहाँ चाहिँ कपडा उयसहरू बनाउनु मिल्दो रहेछ। दामी रहेछ वेदर चाहिँ अहिले। यहाँ चाहिँ क्यान्टिन छ होइन, अनि चाहिँ यहाँ पानी तताउन आएको, पानी तातो गर्न आएको। अहिले चाहिँ हामीले सबै सामानहरू प्याक गरेर यहाँ फेरि ब्याक टु गाडीमा राखिसकेको छु। अब हामी चाहिँ फेरि अर्को ठाउँमा जानु लागेको। यहाँ चाहिँ अलिक चिसो रहेछ, अनि एगिस्तादिरमा चाहिँ अलि तातो छ कि, अनि भोलि चाहिँ एकदम राम्रो छ है त्यहाँको वेदर, अनि त्यही भएर हामी त्यता जानु लागेको। यहाँ चाहिँ ठिकै छ, आजको जस्तै छ, भोलि अलिक बादल देखाएको छ, अनि त्यही भएर हामी त्यता चाहिँ एगिस्तादिरमा चाहिँ घाम रहेछ, अनि यो ठाउँमा चाहिँ अलिक चिसो छ, त्यही भएर हामी चाहिँ उतै जानु लागेको, त्यता राम्रो वेदर भएको भएर। यो ठाउँ पनि कस्तो राम्रो रहेछ है। हामी चाहिँ अब यो ठाउँ छोडेर नेक्स्ट डेस्टिनेसनमा जाँदैछु।
भयो?
अँ भयो।
अर्को तिम्रो पानी।
यहाँ चाहिँ कस्तो राम्रो झर्ना रहेछ कि यहाँ चाहिँ क्रिक्युबायरको झर्ना।
होइन,
अँ अँ हुन्छ।
दामी है।
हामी चाहिँ यहाँ क्रिक्युबायरबाट निस्केको अब।
ढोका ढोकाबाट
अँ है, यस्तो दामी है। हामीले देखेको थियो नि, त्यही होला नि बाटोबाट। बाई बाई क्रिक्युबायर। ठाउँ चाहिँ दामी है यो पनि।
सही हो नि, क्याम्पिङको लागि चाहिँ दामी आनन्द आउने है।
तर हावा नचलेको भए चाहिँ हुन्थ्यो, हावा चलेर बाहिर निस्किनै नसकेँ कि म त, चिसो भयो कि हावा चलेर। हावा नचलेको भए चाहिँ।
बुढाले साथीतिर वेदर दामी छ भन्ने
त्यताबाट आएको रे।
यो चाहिँ चर्च रहेछ क्या है यहाँको?
कुन चाहिँ यो?
यो।
अनि यो ठुलीमाहरू चाहिँ त्यतादेखि एकचोटि मात्रै आएको यहाँ।
के हो र त्यहाँ चाहिँ? के छ र?
यो पारा छ नि, यो जुन चाहिँ यो बिचमा छ नि पारा, यसको बनावट दामी छ कि।
हजुर।
अनि त्यो हेर्नलाई चाहिँ
तातो भयो कि काम तर हावा पनि चलाएर छ। अनि छोरीलाई?
छोरीलाई के अन्त लिएर सुतिरहेको।
बिचरा सुतिरह। यो ठाउँ चेन्ज गर्दै जानु गयो भने चाहिँ यस्तै हुन्छ कि, अलि हतार हुन्छ कि है। म त बाटोकै भिडियो बनाउँदा मेरो फुल मेमोरी फुल हुन्छ जस्तो लाग्यो। आज चाहिँ म यहाँ कसरी बसेछु भने पुरा बेड जस्तै छ मेरो आज। यहाँ सिरानी छ, म लम्पतार लाएर सुत्ने एकछिनपछि।
म एकपल्ट आएको थिएँ हिउँ परेको बेलामा।
म चाहिँ यहाँ अहिले यो हेर्न आएको छु कि के छ यहाँ, मलाई पनि थाहा छैन। मायाले देखाउन लान्छु भनेको थियो, तर छोरी निदाइरह, अनि त्यही भएर माया एकजना चाहिँ बस्नु पऱ्यो नि त। अनि फेरि छोरीलाई निकालौँ भने फेरि कस्तो हावा चलिरह क्या, अनि त्यही भएर यतिकै आएको। तल चाहिँ खोला बगिरहेछ होइन, अनि यस्तो राम्रो छ कि। यताबाट हेर्छु पहिला अलिकति होइन, कस्तो देखिँदो रहेछ। दामी रहेछ। कस्तो राम्रो। यहाँ चाहिँ होइन कस्तो राम्रो राम्रो ठाउँहरू छ कि। ठाउँको नाम चाहिँ के हो थाहा भएन है। उता बोर्डमा हेरेको, त्यहाँ बोर्डमा पनि देखेन के। त्यहाँ बोर्डमा चाहिँ पार्किङ पेमेन्टको मात्रै देखिरहेको थियो। म चाहिँ अलिकति माथिसम्म जान्छु, बाटो चाहिँ अलिक ग्राभल रहेछ। जाडो छ होला भने भयोको कपडा लगाएर आएको, तर ठिकै रहेछ। गाडीमा बस्दा चाहिँ डेन्जर हावा चलिरहेको। यता तल चाहिँ पार्किङ छ होइन, अनि यहाँबाट यसरी हिँडेर आएर अनि यहाँ माथि जानुपर्छ। कति धेरै मान्छे गइरहेछ क्या। यहाँ रहेछ होइन, यो ठाउँको नाम चाहिँ के हो प्रनाउन्स गर्न आउँदैन मलाई, यो कस्तो गाह्रो हुन्छ क्या यहाँको नामहरू चाहिँ। यो चाहिँ यस्तो छ होइन, यहाँ फोटोमा देखेर चाहिँ नि यस्तो छ, यस्तो रहेछ होइन। अब जाऊँ, म कहाँसम्म जान सक्छु। कस्तो राम्रो देखेको है, कस्तो राम्रो कलर भएको कि। पुरै हरियाली। आइसल्यान्डमा चाहिँ यसरी हावा चल्ने के, झ्याउै लाग्दो रे। नजाऊँ क्या हो माथिसम्म त, यस्तो हावा चलेको। यस्तो राम्रो रहेछ कि यहाँ चाहिँ। यहाँ चाहिँ मान्छे हिँडेको जस्तो छ है, तर यहाँ चाहिँ जान पाउँदैन भनेर उस गरेको छ कि, यहाँ साइन बोर्ड लगाएको छ, मान्छे जान पाउँदैन भनेर। तर कस्तो राम्रो बाटो रहेछ कि त्यहाँ जानलाई चाहिँ, कस्तो दामी। मान्छेहरू माथि गएको, म चाहिँ माथि जाँदिनँ, म चाहिँ यहाँसम्म गएर फर्किन्छु होला सायद। कस्तो राम्रो देखेको कि। Oh my God. कस्तो राम्रो देखेको छ बे। ओ हेर्नु, आइसल्यान्डको यो ल्यान्डस्केपहरू चाहिँ दामी हुने के। अलि उतै छेउसम्म जान पाएको भए त दामी देखिन्थ्यो क्या अझै, तर जान मिल्दैन। यहाँ चाहिँ यहाँ यस्तो बोर्ड छ, जान पाउँदैन भनेर। हेर्नु, ओ my God, यस्तो दामी छ। माथिबाट झन् दामी देखिन्थ्यो होला, म जाँदैन, मलाई झ्याउ लाग्यो। फेरि हामी उता एगिस्तारी जाने हो नि त, अनि ढिला हुन्छ नि त हामीलाई फेरि। चाहिँ फुलै फुल फुल्छ फेरि, यस्तो राम्रोसँग। हावा चाहिँ बबालै चलिरहेछ। म चाहिँ यहाँ बेसरी भोक लागेर खाएको। कस्तो राम्रो
है।
है।
यस्तोतिर अलिकति वाइल्ड क्याम्पिङ गर्नु भए दामी थियो है।
तर
आगो सागो बाल्यो।
ठिकै हो नि, वाइल्ड गऱ्यो भने राम्रो के अरे, फोहोर हुन्छ नि त, फेरि फोहोर गर्छ नि त, कस्तो राम्रो हो नि। घाममा कति राम्रो भएको।
दामी देखायो है त्यो बाहिर।
म चाहिँ यहाँ पलेटी मारेर बसिरहेको छु।
खाएर खाएर खाएर
पलेटी मारेर खाइरहेको छु।
मै घोडा हेरेको साइड मजाले घाम तापिरहेको।
कता? म साइड कि अर्को साइड?
छोरीको साइड। ए अगाडि।
के हाम्रो छोरीको साइड त।
ओ घाम टल्क्यो गाठे।
घोडाहरू घाम तापिरह, एक साइड भेडाहरू घाम तापिरह।
Oh my God. Oh my God. What is this weather?
कस्तो राम्रो भएको है, कति सेतो घोडा।
अनि यो देखेको यार, तेरिका गाठे। हरियो देखेको थिएँ। पागल पागल बनाउँछ पागल।
यहाँको त यो चट्टानहरू हुन्छ नि, कस्तो राम्रो राम्रो देख्ने कि त्यो हरियाली, त्यो चट्टानतिर नि हरियाली सुन्ने भएर है भोकले। अब म्याडम चाहिँ उठिहाल्यो, अनि फेरि अब सुत्नुहुन्छ फेरि अब यहाँ बस्नु।
कति आधी घन्टा सुतेन है। ए आधी घन्टा एक घन्टा सुत्यो कि है।
यहाँ पनि क्याम्पिङ स्पट रहेछ त,
कता?
कटेजहरू पनि रहेछ, कटेजहरू पनि रहेछ, क्याम्पिङ गर्ने ठाउँ पनि रहेछ। कस्तो राम्रो।
सानो सानो म एकछिन यो निकाल त, म ड्रिङ्क निकाल्छु।
हँ?
म ड्रिङ्क निकाल्छु कि यहाँबाट है, निकाल्नु।
वाउ,
ओइ।
ओहो,
रिसायो रिसायो भेडा रिसायो।
कस्तो दामी देख्यो भेडाहरू।
अघि पनि त
आयो।
बिचरा दुधकै भरमा आयो है, दुधकै भरमा आयो छोरी। आज खाना बनाएर खुवाइदियो।
सानो झर्ना रहेछ, माथि माथि गएर चरिरहेको है भेडा।
एउटा दुईटा तिनवटा चारवटा झर्ना त कति
यो यता भित्तामा यो साइडमा कति कति झर्ना रहेछ यता हेरौँ यता। यहाँ एउटा झर्ना होइन, नजिक नजिकै क्या, टाढा टाढो त होइन। अनि यहाँ एउटा रहेछ, दुइटा भइहाल्यो। ऊ त्यहीँ फेरि एउटा। आमा कति धेरै भेडा। अहिले भर्खर एउटा झर्ना होइन, फेरि यहाँ एउटा, अनि फेरि त्यहाँ फेरि एउटा, दुईवटा तिनवटा झर्ना भयो। घोडाहरू पनि चरिरह।
हावा हो पानी हो, घाम आयो त कहाँबाट आयो घाम? सानो
यहाँ पनि सानो रहेछ तर देखेँ होइन, यस्तो साह्रो।
मेरो सानोले के भन्नेछ? मेरो सानोले के भनेछ ड्याडीलाई? के भनेछ ड्याडीलाई सानोले? के भन्नुभएको सानोले?
अनि यहाँ कहाँ डाँडाबाट कस्तो दामीसँग झरे है।
भन्नुहोस् त, भन्नुहोस्, के भन्नुभएको अरे तपाईँले मलाई?
यहाँ एउटा रहेछ फेरि होइन, चारवटा। अनि यतापट्टि सानोतिर भइरह पाँचवटा, त्यो सानोसँग लगाएर दामी देखा। अरे बाबरे, के भयो म्याडमजीलाई? के हो रे माया यो? यही हो र आइसबर्ग भनेको?
आइसबर्ग
आइसबर्ग
एरिया यो माथिको माथिको
एरिया मान्छेहरू जान्छ नि यो माथि माथि हिँड्ने हो।
यताबाट पनि जान्छ होला सायद, यहाँबाट पनि जान्छ होला।
के त्यो बिचमा कालो देखेको रोड हो र?
यो सबै हिउँ पग्लियो क्या, ग्लेसियर भन्छ कि यसलाई चाहिँ, ग्लेसियर हो कि यो।
हामी चाहिँ अहिले स्काफ्टाफेल भन्ने ठाउँमा आइपुग्यो। अनि यहाँबाट चाहिँ यो देख्दो रहेछ कि के हो रे यो ग्लेसियर देख्दो रहेछ।
ग्लेसियर, Iceberg glacier.
त्यो सेतो देखेको सबै आइस हो नि त। यो फुलहरू सब झरेछ अहिले त, त्यो सबै मजाले फुल्यो बेला त कति राम्रो देखाएको थियो होला।
मलाई भयो।
ओ फुल हजुर
चियाबारी हो क्या?
साइडमा रोक्ने टाइम छैन।
चियाबारी हो।
म्याडमजी चाहिँ यहाँ हल्ला गर्दैछ।
कतिजना मान्छेको हल्ला निकाल्छ फेरि।
म्याडम चाहिँ यहाँ बौलाइसक्यो, निस्किन नपाएर, हिँड्न नपाएर, चकचक गर्न नपाएर होइन त।
के हेरेको त्यसरी? के हेरेको त्यसरी? क्यामेरालाई खाउला जस्तो गरेर के हेरेको त्यसरी?
ए सानो, किन रिसाउने? गफ गर नि दाइसँग। किन रिसाउने हो र? किन लगाउने हो दाइलाई त्यसरी?
त्यहाँनिर यस्तो दामी पर्पल, ओ my God, पुरै डाँडै। यतातिर चाहिँ वेदर चाहिँ अच्छा भएर चाहिँ होइन, यस्तो दामी घाम लागिरहेको ठलल। आइसल्यान्डमा त यस्तो घाम लागेको, आकाश क्लियर भएर अनि घामले चरक्क पोलेको दिनमा त दसैँ जस्तो फिल हुन्छ हामीलाई त है। नेपालमा हुँदाखेरि त ए कति लाग्यो घाम नि, कति पोले जस्तो हुन्थ्यो। यहाँ चाहिँ घाम लागे नि हुन्थ्यो जस्तो हुने के। दसैँ आउँछ दसैँ हामीलाई घाम लागेको दिनमा चाहिँ। हामी चाहिँ अब आइसबर्ग आउँ, आइसबर्ग कि आइसबर्ग?
आइसबर्ग।
बर्ग।
आइसबर्ग भनेको त्यो आइसको डल्लो हो क्या।
हामी चाहिँ अहिले आइसबर्ग आइपुग्नै आँटेछ।
आइसिबिआरजी।
हेर्नुहोस् साथीहरू, के अरे?
आइसबर्ग।
ए, यही हो आइसबर्ग भनेको चाहिँ। यस्तो राम्रो छ होइन, निलो पानीमा निलो सेतो आइसहरू। यता फेरि अर्कै आइस, आइस होइन खुर्सानी। म चाहिँ यहाँ डायमन्ड बिच जानलाई झरेको। माया र छोरी चाहिँ गाडीमै बस्नुहुन्छ। म चाहिँ आएन नि त यो ठाउँतिर, माया चाहिँ पहिला आउनुभएको, अनि त्यही भएर माया चाहिँ छोरीसँग बस्नुहुन्छ। म चाहिँ एक्लै जानु। कस्तो राम्रो कि, यता हेऱ्यो आइसबर्ग, यता हेऱ्यो डायमन्ड बिच। कस्तो राम्रो छ, oh my God. Oh my God. त्यो उतापट्टि चाहिँ म अहिले गएर खिच्छु। म पहिला यता डायमन्ड बिच हेर्न जान्छु। म कति धेरै चराहरू उडेको कि फेरि।
Pat nepiefiksēja, cik viņi te augsts uz to.
दामी देखिरहेछ। यो चाहिँ सबै त्यो यताको आइसहरू बगेर आएको रहेछ कि होइन, त्यहाँ आइस पनि बगाएर लगिरहेछ कि। कति धेरै चरा उडिरह हो, कस्तो राम्रो भए। कस्तो राम्रो देखेको भए। Oh my God. माया चाहिँ पहिला पनि, ऊ चाहिँ पहिला पनि कति ठाउँहरू देखिसक्नुभयो नि त। अनि छोरीलाई गाडीमा गर्मी हुन्छ भनेर अनि हामीले अलि पातलो कपडा लगाएर राखेको हुन्छ। अनि बाहिर निस्किँदा फेरि छोरीलाई कपडा लगाइदिनु पऱ्यो। अनि छोरी फेरि कार सिटमा बस्न मान्दैन, अनि त्यही भएर हामी चाहिँ एकजना चाहिँ छोरीसँग बस्ने अनि एकजना चाहिँ हेर्न जाने भन्ने निस्केको। म चाहिँ यहाँ भिडियो गर्नको लागि आएको हो कि, तर हेरेको मैले पहिला म आएको चाहिँ थिएन, भिडियो गर्नको लागि मात्रै होइन कि म हेर्न पनि आएको हो कि। हेर्नु न, मलाई त्यहाँसम्म जान मन छ तर हामीसँग टाइमै छैन कि, म फर्किन्छु भयो। बरु म त्यो आइसबर्गकोतिरबाट जान्छु म अहिले। कस्तो दामी देखेको कि उता क्रिकको बाहिरतिर भन्दा चाहिँ यता चाहिँ कस्तो अलिक तातै रहेछ कि, एकदम धेरै तातो रहेछ होइन। त्यताको कम्पेयरमा चाहिँ उता कस्तो चिसो हुन्थ्यो होइन, म बाहिर निस्किनै सकेको थिएन कि टोपी बिना। यहाँ चाहिँ हेर्नु, म यहाँ टोपी नलाइ हिँड्दा छु, कस्तो घाम, मजाको घाम लागेको छ नि, वेदर कस्तो राम्रो भयो। ए आइसहरू हेर्नु न कस्तो दामी भएर बसेको के, पुरा टल्किरहेछ के। कत्रो आइस बगाएको हेर्नु त। Oh my God, कति धेरै आइस बगाएको। यो आइस हेर्नु न कस्तो दामी टल्किरहेछ कि, कलरै कस्तो राम्रो हो कि। ओ my God, कस्तो राम्रो देखेको कि। म पहिला पनि आएको थिएँ होइन, उता त्यो साइडबाट मैले अलिकति हेरेको मात्रै थियो। अनि त्यो बेला त कस्तो चिसो थियो कि, अनि हाम्रो टाइम पनि थिएन होइन, दिन पनि यस्तो खुलेको थिएन, अँध्यारो थियो कि। त्यो बेलामा चाहिँ मैले झुलुक्क हेरेर मात्रै गएको थिएँ। आज चाहिँ वेदर दामी भएको बेलामा बल्ल मजाले हेर्न पाएँ क्या। उतैसम्म गएर हेर्न मिल्ने रहेछ, म चाहिँ जाँदिनँ, हामीले चाहिँ ढिलो भइसक्यो। कस्तो राम्रो के यो आइसल्यान्डको त, जहाँ गयो त्यहीँ जे पनि यस्तो राम्रो लाग्छ है, हेरिराखौँ जस्तो के। Oh my God. कस्तो फोनै छोडेर आएछ भने, फोन ल्याएको भए मायालाई यतै बोलाउनु हुन्थ्यो, गाडी लिएर यतै आउनु भन्नुहुन्थ्यो। म फेरि उतै जानुपर्ने भयो भने। कस्तो राम्रो हेरिरहेको थिएँ म, फोटो खिच्न नि पाएन है। बच्चा भएपछि यस्तै हुँदो रहेछ। अब म चाहिँ बिना फोटो खिची, फोटो नखिचिकन म चाहिँ जाँदैछु। अब फर्किँदाखेरि यदि टाइम भयो भने, अनि टाइम भयो भने र वेदरले साथ दियो भने चाहिँ, वेदर राम्रो भयो भने चाहिँ यहाँ छिरेर मस्त फोटो खिचेर जान्छु म, यस्तो राम्रो ठाउँमा। कस्तो राम्रो भ्यू देखेको। मेरो ब्याकग्राउन्ड म्युजिक फेरि यहाँ।
सानो, मलाई एकछिन भ्यू खिच्न देऊ न प्लिज, नरौ न। खलासीले यहाँ ढोका ठटाएर जाम कि जाम भनिसक्यो। ड्राइभर दाई ड्रोन उडाउँदैछ। ल ढ्याक ढ्याक गर, तपाईँ ढ्याक ढ्याक गर्छ। खलासीले जाम भनिसक्यो गुरुजी, कति बेला जाने हो?
हो र, खलासी नि कति क्युट हो त। ल छन् ल ल ल ल ल ल ल ल ल।
जाम गुरुजी जाम। ढ्याक ढ्याक गर ल, गर फेरि सानो ढ्याक ढ्याक। जाम गुरुजी जाम।